मेरा प्रिय परमेश्वरका जनहरू, परमेश्वरको राज्यमा सबैभन्दा शक्तिशाली हतियार भनेको नि रुपैयाँ र पैसा होइन, संसारको शक्ति होइन, संसारको बुद्धि होइन, तर परमेश्वरमाथिको विश्वास र भरोसा हो भनेर बाइबलले सिकाएको छ। बाइबलले बारम्बार हामीलाई एउटै कुरा बताउँदछ, तिम्रो सानो विश्वासले पनि ठुला ठुला पहाडहरूलाई हल्लाउन सक्छ भनेर बाइबललाई बताएको हामी थाहा गर्न सक्दछौँ। अनि आज यही विश्वासको विषयमा सिक्नेछौँ कि आज हामी तीनवटा मुख्य कुरालाई हामी ध्यान गर्नेछौँ। वास्तवमा कस्तो प्रकारको विश्वासले मानिसको जीवनमा अचम्मको काम गर्न सक्छ, कस्तो प्रकारको विश्वासले मानिसको जीवन अनि परिस्थितिहरूलाई परिवर्तन गर्न सक्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, पहिलो कुरा हामीले जान्नुपर्ने तीनवटा कुरालाई हामी मुख्य गरिकन हेर्नेछौँ। पहिलो कुरा विश्वासले के गर्छ, दोस्रो कुरा विश्वासले कसरी काम गर्छ, अनि तेस्रो कुरा चाहिँ विश्वासबाट अचम्मको कामहरू हाम्रो जीवनमा कसरी देखिन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। महत्त्वपूर्ण कुरा, हामी जतिजना पनि ख्रिस्टमा छौँ, विश्वास गरेका छौँ भनेदेखि हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ विश्वासले के गर्छ भन्ने कुराहरू हो। अनि बाइबलले हामीलाई सिकाउँदै गरेको चाहिँ विश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ भनेर बाइबलमा लेखेको हामी थाहा गर्न सक्दछौँ। तपाईँको जीवनमा पनि यही विश्वासलाई घोषणा गर्ने, यही विश्वासलाई दाबी गर्ने समय आएको छ भनिकन म हजुरहरूलाई उत्साह दिन चाहन्छु। जब तपाईँ विश्वासलाई दाबी गर्नुहुन्छ, यो विश्वासलाई घोषणा गर्नुहुन्छ, यसले जीवनमा परिवर्तन ल्याउँछ। जसरी एउटी स्त्री थिइन् जसको चाहिँ 12 वर्षदेखि रक्तस्रावको रोगले ग्रस्त भएकी थिइन्। डाक्टरहरू पनि उनको जीवनलाई देखेर, परिस्थितिलाई देखेर हार मानिसकेका थिए, तर उनले सोचिन् येशूको लुगा मात्रै मैले छोएँ भनेदेखि पनि म निको हुन्छु। यो घटनालाई तपाईँले मर्कुसको पुस्तक 5 अध्यायको 28 पदमा गएर तपाईँले त्यहाँनिर हेर्नुभयो भने यसरी लेखेको छ, किनकि त्यसले मनमा नै भनी मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति महान विश्वास यो छोरीले गरेको छ। अनि उनले छोइन् र उनी तुरुन्तै निको पनि भएको घटना हामी यहाँनिर देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, के तपाईँ र म भित्र यस्तो विश्वास छ? अनि वास्तवमा विश्वासले के गर्छ त भन्दै गर्दा प्रश्न हाम्रो जीवनमा राख्ने हो भनेदेखि विश्वासले असम्भवलाई सम्भव बनाउँछ भन्दा हामी कहिले पनि हिचकिचाउनु पर्दैन। त्यसैको मर्कुस 5:34 तपाईँ पुग्नुहुन्छ, उहाँले यसरी भनेको छ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस् भनिकन येशूले यहाँनिर घोषणा गरेको हामी देख्न पाउँदछौँ। हेर्नुहोस् त, एउटा वस्त्रलाई छुने विश्वासले नि जीवनमा परिवर्तन ल्यायो। डाक्टर थाकेको थियो, बुद्धिमानी व्यक्तिहरू थाकेको थियो, संसारका मानिसहरू थाकेका थिए, आफन्तहरू सबै थाकिसकेका थिए, तर जब त्यो छोरीले विश्वास गर्यो उसको जीवन नयाँ भएको हामीले देख्न पाउँदछौँ। दुईजना अन्धा मानिसहरू येशू कहाँ आए र येशूलाई सोध्नु भएको छ कि तिमी, येशूले चाहिँ उनीहरूलाई सोधेका छन्, के तिमीहरू विश्वास गर्छौ कि म यो गर्न सक्छु भनेर? तिनीहरूले भने, हो प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँले यो कुरालाई गर्न सक्नुहुन्छ। जब येशूले ती दुई अन्धाहरूको आँखालाई छोइदिनु भयो, के भएको छ? जब तपाईँ मत्तीको पुस्तक 9 अध्याय जसको 29-30 पदमा तपाईँ जानुहुन्छ भनेदेखि नि त्यहाँनिर एउटा मिठो घटना लेखेको हामी पाउँदछौँ। म तपाईँहरूको बिचमा यो पदलाई पढ्छु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। मत्ती 9 अध्याय 29 र 30 पद। तब उहाँले तिनीहरूका आँखालाई छोएर भन्नुभयो, तिमीहरूको विश्वास गरे अनुसार तिमीलाई होस्। अनि तिनीहरूका आँखा खुलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैलाई पनि थाहा नहोस् भनिकन उहाँले भन्नुभएको छ। हेर्नुहोस् त, प्रभुले के भन्नुभयो त भन्दा तिमीहरू निको होस् त्यहाँ भन्नु भएन। प्रभुले के भन्नुभयो? तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेर भन्नुभएको छ। अथवा त्यो व्यक्तिले मेरो एउटा मात्रै आँखा देख्छ भनेर विश्वास गरेकोले एउटा मात्रै देख्थ्यो। त्यो व्यक्तिले चाहिँ म अब अलिअलि मधुरो मात्रै म देख्न पाए पनि हुन्थ्यो भनेर उसले सोचेको भए त्यत्तिकै उसले देख्थ्यो। तर उसले के सोचेको छ? येशूले मलाई छुनुभयो भने म पूर्ण रूपमा छर्लङ्गै देख्नेछु भन्ने कुरा उसले गरेको छ। त्यसकारण हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ विश्वास भनेको परमेश्वरको हात समातेर तपाईँ जिउने र तपाईँको परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको छुवाईद्वारा तपाईँको जीवनलाई बदल्ने एउटा चाबी हो, कुञ्जी हो भन्ने कुरालाई हामीले यसमा विश्वास गर्नुपर्ने हुन्छ। त्यसकारण जसले विश्वास गर्छ त्यसले आफ्नो जीवनमा आश्चर्य कर्मलाई देख्छ भन्ने कुरालाई हामीले ढुक्कसँग घोषणा गर्न सक्छौँ। दोस्रो कुरा, विश्वास कसरी काम गर्छ त? हामी संसारमा सबैजना येशूमा गएका छन्, मण्डली गएका छन्, विश्वासी भएका छन्, इसाई भएका छन्। संसारले विरोध गरेको छ, धर्म परिवर्तन गर्यो भनेर, पिता पुर्खाका मानिजतलाई डुबायो भनेर धेरै मानिसले विरोध गरेका कुराहरू हामी गर्दछौँ, सुन्दछौँ। तर अब हामीले याद गर्नुपर्ने चाहिँ विश्वासले कसरी काम गर्छ त? यहाँनिर तीनवटा मुख्य कुराहरू छन्। आजको दिनमा हामी त्यो तीनवटा कुरालाई हेर्नेछौँ कि विश्वासले कसरी काम गर्छ। पहिलो कुरा चाहिँ परमेश्वरको वचनमा जब तपाईँ विश्वास गर्नुहुन्छ नि, त्यहाँ चाहिँ काम सुरु हुन्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। जब तपाईँ रोमीको पुस्तकलाई हेर्नुहुन्छ भने रोमी 10 अध्याय जसको 17 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ भनेर लेखेको छ। मेरो प्रिय मित्र हेर्नुहोस् त, जे सुनिन्छ नि त्यसबाट विश्वास आउँछ नि, त्यो सुनाइ चाहिँ कहाँबाट आउँछ त भन्दा ख्रीष्टको प्रचारबाट अथवा प्रभुको वचनबाट आउँछ भन्ने कुरालाई हामीले यहाँनिर देख्न पाउँदछौँ। त्यसकारण विश्वास पनि सुनाइबाट आउँछ र त्यो सुनाइ कहाँ? ख्रीष्टको वचनबाट आउँछ भन्ने कुरालाई हामीले देख्न सक्छौँ। त्यसकारण जति धेरै तपाईँ वचन पढ्नुहुन्छ, जति धेरै तपाईँ वचन सुन्नुहुन्छ, त्यति नै धेरै तपाईँको विश्वास बलियो हुन्छ भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण अब विश्वासले कसरी काम गर्छ त? पहिलो कुरा वचन अनुसार जिउँदा, वचनलाई आफ्नो जीवनमा सुन्दा, प्रयोग गर्दा तपाईँको जीवनमा विश्वास बढ्दो रहेछ। दोस्रो कुरा, परमेश्वरको चरित्रमा आफूले आफूलाई निर्माण गर्दै गर्दा पनि तपाईँको विश्वास बढ्छ भन्ने कुरालाई हामी यहाँनिर थाहा गर्न सक्दछौँ। जसको लागि हामी हिब्रूको पुस्तक 11 अध्यायको 6 पदलाई गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भन्ने लेखेको छ। भन्नुको अर्थ जसले विश्वासको चरित्रलाई आफ्नो जीवनमा अपनाएको छ नि, त्यो विश्वासको चरित्र के हो? परमेश्वरले पनि विश्वास बिना कहिले पनि उहाँ प्रसन्न हुनुहुन्न। हाम्रो परमेश्वरलाई मैले विश्वास गरेँ भने उहाँ प्रसन्न हुनुहुन्छ, अनि मैले उहाँलाई खोजेँ भने मैले पाउँछु, मैले उहाँको नजिक गएँ भने उहाँले इनाम दिनुहुन्छ भन्ने कुरालाई जब तपाईँले विश्वास गर्नुहुन्छ भने नि तपाईँको जीवनमा विश्वासले काम गर्न सुरु गर्छ। र तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ दृढताका साथ प्रार्थनामा भरोसा गर्दा नि तपाईँको विश्वास बढ्ने कुरा हुन्छ। हाम्रोमा हामी धेरैपल्ट विश्वासमा हामी मण्डलीमा गएका वर्षौँ भएको हुनसक्छ, तर हाम्रो जीवनमा परिवर्तन कतिपल्ट देखिँदैन, परिवर्तन हुँदैन भनेदेखि चाहिँ त्यो के भएको त भन्दा नि प्रार्थनामा हाम्रो दृढ भरोसै छैन। मैले प्रार्थना गरेँ हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, यसले काम गर्ने गर्न सक्छ, यसले नगर्न पनि सक्छ भन्ने प्रकारको विश्वास तपाईँ र मेरो जीवनमा भयो भने यसले परिवर्तन ल्याउन सक्दैन। त्यसकारण बाइबलले भन्छ जसले प्रार्थनामा दृढ भरोसा गर्छ नि तिनीहरूले चाहिँ साँच्चै नै परिवर्तन ल्याउँछ। जसलाई हामी याकुबको पुस्तक 1 अध्याय जसको 6 र 7 मा गऱ्यो भने यसरी लेखेको छ, यसरी भन्नुहुन्छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै समुद्रका छालहरू समान हुनेछन्। त्यस्ता मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ भनेर लेखेको छ। भन्नुको अर्थ विश्वासलाई नै दृढताका साथ पक्रिनु भयो तपाईँले पाउनुभयो, पक्रिनु भएन भनेदेखि बाइबलले के भन्छ, त्यस्तो व्यक्तिले पाउँदैन। मैले बोलेको होइन है, मैले तपाईँलाई श्राप बोल्न खोजेको होइन, बाइबलले नै त्यही भन्छ। विश्वासमा शङ्का भयो भने त्यसको जीवनमा आशिष आउँदैन। त्यसकारण विश्वासले कसरी काम गर्छ त भन्दा पहिलो कुरा वचनअनुसार वचनलाई पढ्दा, त्यसलाई पालन गर्दा, अनि त्यो दोस्रो कुरा परमेश्वरको चरित्रलाई तपाईँले जान्दा, परमेश्वरले के मन पराउनुहुन्छ त भन्दा मैले उहाँलाई भरोसा गरेको उहाँले मन पराउनुहुन्छ भन्ने कुरालाई तपाईँले जान्नु पर्यो भने तेस्रो कुरा चाहिँ प्रार्थनामा दृढताका साथ अगाडि बढ्दा पनि तपाईँको विश्वासले काम गर्छ। अब तेस्रो कुरा चाहिँ हामीले याद गर्नुपर्ने, विश्वासबाट अचम्मका काम आज पनि हुन सक्छ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्दछ। किनभने विश्वास हिजोको दिनमा त धेरैपल्ट अब यो विवादित छ अलिकति, कतिजना मानिसले यसलाई विश्वास गर्नुहुन्छ, कतिजनाले विश्वास गर्नुहुन्न। अनि विश्वास कसले गर्दैन त भन्दा जोसँग धेरै रुपियाँ पैसा छ, उनीहरू प्रशस्ततामा हुनुहुन्छ, उहाँहरूसँग सबै कुराहरू अझसम्म नि पर्याप्त मात्रामा उहाँहरूको जीवनमा छ, उहाँहरूको सबै कुरा राम्रो राम्रो छ भनेदेखि उहाँहरूले चाहिँ आजको दिनमा परमेश्वरले हिजोको जस्तै गरी काम गर्नुहुन्न, किनभने हस्पिटल बनेको छ त, हामी त्यहाँ गएर गर्न सक्छौँ, यहाँ गएर गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ भने अब कसले चाहिँ यसलाई विश्वास गरेको देखिन्छ त भन्दा समाजमा हेर्दै गर्दा जोसँग रुपियाँ पैसा छैन, हस्पिटल जान सक्ने परिस्थिति छैन, आफूसँग भएका कुराहरू हस्पिटल जाँदा जाँदा धामी झक्रे वैद्य है डाक्टर गर्दा गर्दा सबै कुरा सिद्धिन्छ नि। अब उसले के गर्ने त भन्दा अब कि त उसँग दुईवटै विकल्प छ, कि त मर्नु कि त परमप्रभुमा विश्वास गर्नु। त्यस्तो व्यक्तिको जीवनमा पनि आजको दिन हामी यो प्रकारको कामलाई हेर्न सक्छौँ कि जसले त्यो अन्तिम घडीमा पनि आज पनि मेरो परमेश्वरले हिजोको दिनमा जस्तै गरी काम गर्न सक्नुहुन्छ भन्ने कुरा जब उसले विश्वास गर्छ भने नि उसको जीवनमा चमत्कार परमप्रभुले ल्याउनुहुन्छ। अनि यो कुरालाई चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ विश्वासमा हिजोको दिनमा जस्तै कसरी काम गर्नुहुन्छ त भन्दा कसैको घरमा आर्थिक सङ्कट छ भनेदेखि प्रभुको सामर्थ्यद्वारा त्यो आर्थिक सङ्कटलाई पनि परमेश्वरले समाधान गरेको हामीले देख्न पाउँछौँ। जसरी मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा गएर जब हामी हेर्छौँ भनेदेखि त्यहाँनिर पनि हामी एउटा महत्त्वपूर्ण कुरालाई हामी देख्न पाउँदछौँ कि परमेश्वरले अहिलेका दिनहरूमा कसरी काम गर्नुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने यसरी लेख्छ मलाकी 3:10 सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् र यसमा मलाई हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरको वचनले हामीलाई सिकाएको कुरा चाहिँ के हो? मलाई एकचोटि जाँचेर हेर, मलाई एकचोटि विश्वास गरेर हेर, के गर्दछु? स्वर्गको ढोका खोलेर तिम्रो घरमा अट्टाइ नहुटाइ हुने गरिकन म तिम्रो जीवनमा आशिष ल्याउँछु भन्ने प्रतिज्ञा उहाँले गर्नुभएको छ। भन्नुको अर्थ परमेश्वरले हामीलाई आर्थिक रूपमा पनि भर्नुहुन्छ। आजको दिनमा पनि उहाँले काम गर्नुहुन्छ, अचम्म रीतिले काम गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँले शरीरको रोगहरूमाथि पनि उहाँले विजय दिनुहुन्छ भनेर लेखेको छ। यो जब डाक्टर, वैद्य र संसारका सबै कुराहरू फेल खान्छन् नि मेरो प्रिय मित्र, त्यो घडी परमेश्वरमाथि जसले भरोसा गर्छ उसको जीवनमा आज पनि त्यो चङ्गाई, त्यो स्वतन्त्रता, त्यो छुटकारा आएको छ। हामीले देखेका छौँ र हाम्रो आफ्नै जीवनमा पनि त्यो कुरालाई भोगेका छौँ। जुन कुरालाई तपाईँले याकुबको पुस्तक 5 अध्यायको 15 यसरी लेखेको छ, र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ, यदि त्यसले पापै गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ भनेर लेखेको छ। मेरो प्रिय मित्र हेर्नुहोस् त, आजको दिन नि आज तपाईँले विश्वास गर्ने भने अचम्मको काम आज पनि सम्भव छ। तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको परिस्थितिलाई बदल्न सक्ने सामर्थ्य आज पनि यो वचनमा छ। अब तपाईँले के गर्नु पर्यो? केवल विश्वासमा तपाईँ खडा हुनु पर्यो। तपाईँले प्रभुलाई भन्नु पर्यो, प्रभु म विश्वास गर्छु तपाईँले मलाई निको पार्नुहुन्छ। मेरो वचनद्वारा होइन, मैले बोलेका शब्दहरूलाई विश्वास गरेर होइन मेरो प्रिय मित्र, याकुब 5:15 विश्वास गरेर हो। याकुब 5:15 घोषणा तपाईँले गर्न सुरु गर्नुहोस्, किनभने प्रभुको वचनले भन्दछ, जसले विश्वासको साथ प्रार्थना गर्दछ त्यसले बिमारीलाई बचाउँछ, प्रभुले त्यसलाई निको पार्नुहुन्छ र त्यसका पापहरू छन् भने त्यसलाई पनि प्रभुले क्षमा गर्नुहुन्छ। अनि यो मैले होइन, कुनै व्यक्तिले गर्न सक्दैन, कुनै पास्टर अगुवाले गर्न सक्दैन, तर कसले गर्न सक्नुहुन्छ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले गर्न सक्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ कसैको परिवार टुट्दै गरेको अवस्था छ भनेदेखि चाहिँ त्यो कुरालाई पनि विश्वासले जोड्न सक्छ भन्ने कुरालाई आजको दिन परमेश्वरको वचनद्वारा हामी सिक्नेछौँ। है, हामीले यो चाहिँ महत्त्वपूर्ण कुरा। आज संसारमा हामीसँग रुपियाँ पैसा छ, धन सम्पत्ति छ, हामी सबै कुरामा पोख्त छौँ, ज्ञान बुद्धि सम्मान मान इज्जतमा परेका छौँ, तर परिवारहरू टुट्दै गरेको अवस्था छ। तर विश्वासले यसलाई पनि जोड्छ भनेर बाइबलले यसरी लेखेको छ। जब तपाईँ मर्कुसको पुस्तक 10 अध्यायको 9 पदमा जानुहुन्छ, यसरी भन्नुहुन्छ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस् भनिकन लेखेको छ। भन्नुको अर्थ जसलाई परमेश्वरले जोड्नु भएको छ नि त्यसलाई मानिसले छुट्याउन सक्दैन। त्यसकारण परिवारलाई जोड्ने काम मानिसको होइन, परमेश्वरको हो भनिकन लेखाउँदछ। अनि आजको दिन हामीले याद गर्नुपर्ने कुरा, आजको दिन हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ यदि तपाईँ परमप्रभुमा भरोसा गर्नुहुन्छ भनेदेखि आज धेरै श्रीमतीहरू है अनि श्रीमानदेखि टाढा, श्रीमानहरू श्रीमतीदेखि टाढा हुनुहुन्छ, तर उहाँले एकअर्कालाई माया नगरेको छ होइन, तर बिचमा अन्धकारले काम गरेको कारण एउटालाई अर्को देख्ने बित्तिकै, एउटाले अर्कोलाई देख्ने बित्तिकै रिस उठ्ने, विभिन्न प्रकारले चित्त नबुझ्ने अनि उनीहरू दूरी भएको कुरा देख्छौँ। तर जब प्रभु त्यो बिचमा आउनुहुन्छ भनेदेखि नि त्यो दूरी मेटिन्छ अनि तपाईँहरू फेरि एकअर्कामा जोडिन सक्नुहुन्छ, एउटा अर्कामा प्रेममा तपाईँहरू फेरि पनि खडा भइकन अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरले आज पनि अचम्मको काम गर्नुहुन्छ। हामीले तीनवटा कुरालाई हेऱ्यौँ। पहिलो कुरा, आज पनि परमेश्वरले तपाईँको आर्थिक सङ्कटमाथि विश्वासद्वारा चमत्कार ल्याउन सक्नुहुन्छ। दोस्रो कुरा, आज पनि परमेश्वरले तपाईँको शरीरमाथि निको पार्ने सामर्थ्य ल्याइकन तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ भने आज पनि परमेश्वरले तपाईँको परिवारलाई जोडेर एकतामा, प्रेममा र समृद्धिमा बढाउन सक्नुहुन्छ। अनि चौथो कुरा चाहिँ महत्त्वपूर्ण कुरा, परमेश्वरले चाहिँ आजको दिनमा त्यो चमत्कारद्वारा तपाईँको जीवनमा त्यो मुक्तिलाई ल्याउनुहुनेछ। तपाईँको जीवनको मुक्तिको खाँचोलाई परमेश्वरले पुरा गर्नुहुनेछ। विश्वासले तपाईँलाई अनन्तताको निम्ति बचाउनेछ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि आजको दिनमा हामीले जान्नुपर्ने कुरा चाहिँ अब त्यसबेदेखि के त हामीले अब चङ्गाइ भयो, सबै कुरा पायौँ त, अब हामी धन सम्पत्तिमा पायौँ, सबै कुरा पायौँ त, परिवार जोड्यो, सबै कुरा जोड्यो त होइन मेरो प्रिय मित्र, यो त हाम्रो लागि माध्यम मात्रै हो। हाम्रो मुख्य तत्त्व भने चाहिँ मुक्ति हो, उद्धारको कुराहरू मेरो प्रिय मित्र। जब तपाईँ यी तीनवटा कुरामा पर्याप्त हुँदै जानुहुन्छ नि, तपाईँको आर्थिक सङ्कटमा प्रभु काम गर्नुहुन्छ, तपाईँको शरीरको रोगमा प्रभु काम गर्नुहुन्छ, तपाईँको परिवारमा प्रभु काम गर्नुहुन्छ भनेदेखि नि अब तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब तपाईँलाई मुक्तिको खाँचो छ, अनि त्यो चाहिँ येशूमाथिको विश्वासले तपाईँलाई दिँदछ। जब एफिसीको पुस्तक 2 अध्यायको 8लाई तपाईँले पढ्नुहुन्छ, यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनिकन लेखेको छ। भन्नुको अर्थ हामीले पाएको उद्धार चाहिँ मेरो कर्म होइन, तपाईँको कर्म होइन, कुनै अगुवाको, कुनै पास्टरको, कुनै व्यक्तिको कर्म होइन। यो के कसको कर्म हो? यो परमप्रभुको अनुग्रहको काम हो। मेरो प्रिय मित्र, तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुभयो, तपाईँलाई परमेश्वरले प्रेम गर्नुभयो, त्यसकारण तपाईँ विजयी हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ र शक्तिशाली हुनुहुन्छ। म यो कुरालाई विश्वास गर्छु। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भनेदेखि, यदि तपाईँले परमेश्वरमाथि विश्वास गर्नुभयो भनेदेखि परमप्रभु आज पनि तपाईँलाई बचाउनुहुन्छ, आज पनि तपाईँको आत्माको मुक्ति उहाँको हातमा छ। आज तपाईँले जे चाहनुहुन्छ मेरो प्रिय मित्र, तपाईँ निको हुन चाहनुहुन्छ, परमेश्वर त्यो अचम्मको काम गर्न सक्नुहुन्छ। मुक्ति चाहनुहुन्छ, त्यो अचम्मको काम परमेश्वर गर्न सक्नुहुन्छ। चमत्कार चाहनुहुन्छ, त्यो अचम्मको काम परमेश्वर गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा शान्ति चाहनुहुन्छ, त्यो पनि तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। तर के द्वारा? एउटै कुरा, तपाईँले ख्रीष्टमाथि गरेको विश्वासद्वारा हो। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, येशूलाई भन्नुहोस्, यदि तपाईँसँगको सत्यतामा प्रभु म अगाडि बढ्नको लागि केही बाधा ल्याउँदैछ भने प्रभु मलाई तपाईँको विश्वासमा खडा गर्नुहोस्, किनभने तपाईँमा कुनै पनि कुरा सम्भव छैन। जब तपाईँ मेरो जीवनमा आउनुहुन्छ, तपाईँले मेरो परिस्थिति अवस्था सबैलाई बदलिकन मलाई आशिष गर्न सक्नुहुन्छ। जे कुराले मेरो जीवनलाई रोक्दैछ प्रभु आज तपाईँ म कहाँ आउनुहोस्, मलाई सहायता गर्नुहोस् र तपाईँको अचम्मको काम मेरो जीवनमा हुनलाई सहायता गर्नुहोस् भनिकन परमप्रभुलाई बोल्नुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुनेछ र सहायता गर्नुहुनेछ। तपाईँ एउटा सानो कदम तपाईँले चाल्दै गर्दा नि मेरो प्रिय मित्र, परमेश्वरको सामर्थ्यले तपाईँको जीवनमा काम गर्छ। परमेश्वरलाई भन्नुहोस्, परमेश्वरको वचनलाई समात्न सुरु गर्नुहोस्, उहाँको चरित्रमा भरोसा गर्न थाल्नुहोस्, उहाँसँग प्रार्थना गर्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई विश्वास गर्छु, मलाई मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, किनभने अरू कसैले पनि तपाईँलाई यति प्रेम गर्दैन मेरो प्रेम त। संसारका आमा बुवाले नि हामीलाई धेरैभन्दा धेरै, किनभने प्रेम गरिरहन सक्दैन, किन मानिसमा छ नि त रिस उठ्छ, त्यहाँनिर विभिन्न प्रकारका अरू शब्द हुनसक्छ, तर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई कहिल्यै रिस उठ्दैन। तपाईँले गरेका गल्तीलाई, तपाईँले गरेका भुललाई उहाँले क्षमा गर्न सक्नुहुन्छ। त्यसकारण त बाइबलले हामीलाई यसरी सिकाउँछ, जब तिमी विश्वास गर्छौ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तब तपाईँको जीवनमा अचम्मको कामहरू सुरु गर्नु परमेश्वरले गर्नुहुन्छ। त्यसकारण आजै त्यो विश्वासको कदमलाई चाल्नुहोस्। आजै त्यो विश्वासको कदमद्वारा आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई अनि आफ्नो जातिलाई प्रभुमा खिच्नको लागि आफूले आफूलाई अगुवाई गर्नुहोस्। मेरो प्रिय मित्रहरू, आउनुहोस्, तपाईँ यदि यो बाटोमा जान चाहनुहुन्छ भने हामी सँगै यो बसिकन यो सानो प्रार्थनालाई गर्नुहोस्। हे प्रभु, हाम्रो विश्वासलाई बढाइदिनुहोस्। हामी जे माग्छौँ तपाईँको वचन अनुसार विश्वासका साथ माग्छौँ, हाम्रो जीवनमा अचम्मको काम देखाइदिनुहोस्। येशू, तपाईँको रगत र तपाईँको उपस्थिति र तपाईँको आत्माले हामी सबैलाई भरिकन आशिष गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। परमेश्वरले तपाईँको विश्वासको सम्मान गर्नुहुन्छ, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। अब तपाईँको जीवनमा परमेश्वरले अचम्मको कामहरूलाई गर्नु नै हुनेछ। म यो कुरालाई भरोसा गर्छु। तर शर्त यति नै हो, तपाईँले येशूमाथि विश्वास गर्नुपर्छ। जब तपाईँ उहाँलाई विश्वास गर्नुहुन्छ भनेदेखि अब तपाईँ दैनिक प्रार्थना गर्न थाल्नुहुन्छ, दैनिक आराधना गर्न थाल्नुहुन्छ, दैनिक उहाँको वचनलाई पाठ गर्न थाल्नुहुन्छ। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको परिवारलाई बदल्छ भनिकन बाइबलले सिकाएको छ। मेरो प्रिय मित्र, तपाईँ यतिका समय हाम्रो च्यानलमा जोडिनुभयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। यदि तपाईँ आज हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा यो वचनद्वारा अरू मानिसको जीवनमा आशिष र तपाईँद्वारा एउटा शक्तिशाली सुसमाचार मानिसहरूको बिचमा प्रचार हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।